जसरी विजय लक्ष्मीजीले ती तराईवासीको लागि कपडा ल्याएर सहयोग गरिदिनु भयो, यदि तपाईसँग पनि कपडाहरू या खाद्य सामग्रीहरू या जुनसुकै सामग्री ती बाढी पीडितको लागि काम लाग्न सक्छ, यदि छ भने त्यो ल्याएर यही हाम्रो कार्यक्रम स्थलमा राखिदिनु भयो भने त्यो हामी ती तराई बाढी पीडित समक्ष पुर्याउनेछौँ, उनीहरूको लागि सहयोग मिल्नेछ। तपाईँको साथ अनि सहयोग मिल्यो भने सम्पूर्ण तराई बचाउन हामी सफल हुनेछौँ। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो साङ्गीतिक प्रस्तुति यसरी नै अगाडि बढ्नेछ। कृपया धैर्य धारण गरिदिनु होला।
हेलो, नमस्ते एभ्रिवान। मैले चाहिँ यहाँ एकपल्ट अङ्ग्रेजीमा अनाउन्समेन्ट गर्न लागिरहेको छ। हामीसँग धेरैजना फरेनर्सहरू पनि हुनुहुन्छ, त्यसैले we are collecting fund for flood victims over there in Tarai. So we are doing this musical fest. So if anybody is interested, please, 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 it's a humble request, please donate us for flood victims and please join hands together on our campaign.
पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। होइन भने देशभक्ति, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र। माटोहरू रुँदाखेरि मुटुहरू दुख्नुपर्छ, माटोहरू रुँदाखेरि मुटुहरू दुख्नुपर्छ। आज त्यो मुटु दुखिरहेको छ जब तराईको माटो डुबिरहेको छ, ती तराईवासीहरू डुबिरहेका छन्, अकालमा ज्यान गुमाइरहेका छन्, जो आज परिवारविहीन भएका छन्, घरबारविहीन भएका छन्, जो आज त्यो पानी मुनि निसासिरहेका छन्, उनीहरूको लागि सहयोग गर्नुपर्ने बेला भएको छ। त्यो सबै जिम्मेवारी हाम्रै काँधमा छ, हामी नेपालीकै काँधमा छ। यदि एउटा नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्न सकेन भने सायद नेपाली हो भन्ने हिँड्नुको अर्थ रहँदैन होला। र सबैजना बुझकारी नै हुनुहुन्छ, बुझ्नुहुन्छ, एकअर्काको पीडा बुझ्नुहुन्छ। एउटा नेपालीलाई पीडा पर्दा पक्कै पनि हाँस्ने तागत छैन कुनै पनि नेपालीमा, र त्यही भएर नै यहाँ आएर साथ दिइरहनु भएको छ हामीलाई। यो साथ हामीलाई चाहिएको छ, हामीलाई भन्दा बढी ती तराईवासीलाई चाहिएको छ, जो आज तपाईँको साथ कुरिरहेका छन्, तपाईँको सहयोगी हात कुरिरहेका छन्। कृपया म बिन्ती गर्न चाहन्छु, तपाईँको ठाउँबाट, तपाईँको आफ्नो तर्फबाट जे सक्नुहुन्छ, जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। उनीहरूको लागि एकदमै ठुलो सहयोग पर्नेछ। सिङ्गो तराई बचाउनको लागि एकदमै ठुलो अभियान रहनेछ यो। जसरी हामी भुइँचालोमा छटपटाउँदै गर्दा, जसरी हामी त्यो भुइँचालोको दर्दनाक पीडा, त्यो भुइँचालोको महामारी, त्यो तहस नहसमा जसरी जिउँदै गर्दा जसरी तराईवासीले हाम्रो लागि सहयोग गरेको थिए, जसरी उनीहरू हाम्रो लागि रहेको थिए, अब त्यही गुण तिर्ने बेला भएको छ, त्यही पैँचो तिर्ने बेला भएको छ। त्यसैले कोही पनि पछाडि नहटौँ, तपाईँ एकजना अगाडि बढ्नुहोस्, उनीहरूको लागि सहयोग गर्न हजारौँले साथ दिनेछन्। र आज त्यही सिलसिलालाई अगाडि बढाउँदै हामी विगत 4-5 दिनदेखि यसरी नै विभिन्न ठाउँमा यसरी नै लाइभ म्युजिक गर्दै आइरहेका छौँ। विभिन्न ठाउँहरूबाट राम्रो सहयोग गरिरहनु भएको छ, सम्पूर्ण नेपालीहरूले बुझ्नु भएको छ, उनीहरूको पीडालाई आफ्नै सम्झेर सहयोग गर्नुभएको छ। हो, त्योभन्दा अझै ठुलो सहयोग हामी यो स्वयम्भूनाथबाट चाहन्छौँ। स्वयम्भूमा आउनुभएका नेपाली महानुभावहरूबाट चाहन्छौँ, आमा बाबा दाजुभाइ दिदीबहिनीहरूबाट चाहन्छौँ। र म आशावादी छु तपाईँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ भन्ने।
प्लिज अलिकति भित्र बसिदिनुहोस् न है, ट्राफिकलाई प्रब्लम हुन्छ, प्लिज अलिकति भित्र बस्नु।
र हाम्रो साङ्गीतिक प्रस्तुति अगाडि बढ्ने नै छ। मिठा मिठा साङ्गीतिक प्रस्तुतिहरू तपाईँहरूमाझ पस्कने नै छौँ। तपाईँहरूबाट हामीलाई चाहिएको कुरा एउटा मात्रै हो, ती तराईवासीहरूको लागि सहयोग। आज उनीहरूलाई सहयोग गर्नुपर्ने बेला भएको छ। आशा छ तपाईँले सहयोग गर्नुहुनेछ। यति भन्दै म आफ्नो।